प्रश्न पनि हो, किनभने धेरैजना मान्छेहरू यो बारेमा स्पष्ट कुरा उहाँहरूले थाहा पाउनु भएको छैन अथवा यो बारेमा अलिकति बुझाइ कम छ उहाँहरूको। मैले भन्नुको तात्पर्य के हो भने अब हामीले वास्तवमा हस्तमैथुन भनेको एउटा सृष्टिको, यो मानव जगतको र मानव संसारको एउटा यस्तो एउटा र जसले चाहिने हाम्रो चाहिने एउटा यौन चाहना प्यास मेटाउने काम गर्छ। त्यसकारण यो हस्तमैथुन यहाँहरूले चाहिने कति पटक चाहनुहुन्छ, कति पटक सक्नुहुन्छ, कति पटक गरेर पछि चाहिँ नि यहाँहरूको सेक्सुअल डिजायर, यौन चाहना तृप्त हुन्छ। त्यो कुरामा निर्भर गर्ने भएको हुनाले यहाँहरूले चाहिने मैले यहाँबाट चाहिने यति पटक गर्नुपर्छ भन्दैमा चाहिने कसैलाई मिल्ला कसैलाई नमिल्ला, तर व्यक्तिको चाहिने चाहना अनुसार जति पटक गरे पनि हुन्छ। र खासमा अब जहाँसम्म यसको असरको कुरा गर्नुभयो, हामी धेरै जसो अहिलेको युवा पिँढीहरूले, युवा पुस्ताहरूले केही असर पो गर्ने हो कि, अथवा चाहिने यसले चाहिने कमजोर पो बनाउने हो कि, अथवा यसले चाहिने हाम्रो रगतलाई चाहिने कम गर्ने हो कि भन्ने खालको चाहिने मनमा प्रश्न उठ्न सक्छ। अब वास्तवमा आजको दिनदेखि जसले यो कुराहरू चाहिने मनमा राख्नु भएको छ, आजको दिनदेखि प्रष्ट हुनु जरुरी छ, प्रष्ट भइदिनु होला। किनभने हस्तमैथुनले हामीलाई चाहिने पार्ने नकारात्मक प्रभाव केही पनि छैन। यसले चाहिने सकारात्मक कुराको चाहिने सृष्टि गर्छ, सकारात्मक कुराको चाहिने सञ्चार गर्छ र एउटा शरीरमा नयाँ जोस, नयाँ होस, उमङ्ग।